प्रधानमन्त्री देउवाका भाइको निधन। भरतपुरबाट बाइबा हुने भइन् रेणु दाहाल, विजय सुवेदी निकै अगाडि। राष्ट्रिय सभागृह अगाडि बालेन समर्थकको धरना, प्रशंसासँगै खबरदारी। बालेन शाहको जितहारमा खसी बाजी राख्ने पक्राउ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका काङ्ग्रेस उम्मेदवार तिवारीमाथि एमालेको आक्रमण। भरतपुरमा 20,000 मतगन्दा रेणुलाई 33, विजयलाई 32 र पौडेललाई 16% मत। काठमाडौँ महानगर सुनिताले 12,147 मत पाउँदा रामेश्वरको 3,614। काठमाडौँ महानगर बालेनको 12,887 मत, स्थापितको 6,868 र सिर्जनाको 6,101 रहेको छ। सभागृह बाहिर बालेनका समर्थकको नाराबाजी, गयो पालो बुढाको, अब पालो युवाको। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। प्रधानमन्त्री देउवाका भाइको निधन भएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाका सहयोगदार भाइ प्रेमबहादुर देउवाको 67 वर्षको उमेरमा गई राति काठमाडौँमा उपचारका क्रममा निधन भएको छ। सामाजिक व्यक्तित्वका रूपमा परिचित स्वर्गीय प्रेमबहादुर देउवाका श्रीमती, दुई छोरा र दुई छोरी छन्। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्का लगायतले उनको पार्थिव शरीरमा काङ्ग्रेसको झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए। प्रेमबहादुर देउवाको निधनमा काङ्ग्रेसले दुःख व्यक्त गरेका छन्। यसैगरी स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकामा काङ्ग्रेस उम्मेदवार तिवारीमाथि एमालेको आक्रमण। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकामा नेकपा एमाले निकट एक समूहले नेपाली काङ्ग्रेस अर्जुन चौपारी गाउँपालिकाका उम्मेदवार प्रकाश तिवारीलाई आक्रमण गरेका छन्। गैराती नेकपा एमालेको एक समूहले उम्मेदवारी लक्षित गरेर आक्रमण गरेको हो र आक्रमण गर्ने समूहको नेतृत्व अर्जुन चौपारी निवासी एमाले निकट ललित थापाले गरेका थिए। पूर्व मन्त्री प्रज्ञा अर्यालको सचिवालयमा रहेर कार्य गरेका थापा सरकारी कर्मचारी समेत हुन्। आक्रमणबाट नेपाली काङ्ग्रेस निकट रमेश रोकाहास, सरोज पौडेल र भीम सुनार, भीम गुरुङ लगायतका घाइते भएका छन् भने उम्मेदवारी तिवारी सुरक्षित रहेका छन्। गाउँपालिकामा काङ्ग्रेसको बलियो प्रभाव देखेको र चुनाव हार्ने देखेपछि आफूमाथि आक्रमणको प्रयास भएको उम्मेदवार तिवारीले नयाँ पुस्तालाई बताएका छन्। उनका अनुसार एमालेको सोही टोलीले बजार क्षेत्रमा खुकुरी सहित तोडफोड गरेका छन्। गत निर्वाचनमा यस गाउँपालिकामा अध्यक्ष पदमा नेपाली काङ्ग्रेस र उपाध्यक्ष नेकपा एमाले जितेको थियो। यसैगरी काठमाडौँ महानगर बालेनको 12,887 मत, स्थापितको 6,888 र सिर्जनाको 6,101 रहेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर पदमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह बालेनको अग्रता कायमै रहेको छ। पछिल्लो प्राप्त मतगणना अनुसार बालेनले 12,887 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका केशव स्थापितले 6,888, नेपाली काङ्ग्रेसकी सृजना श्रेष्ठले 6,101 मतदान, श्रेष्ठ राप्रपाले 809 र सुमन साइम स्वतन्त्रले 6,667, समीक्षा बास्कोटा विवेकशील साझा पार्टीले 88 मत पाएकी छन्। उपमेयरतर्फ सुनिता डङ्गोलको अग्रता कायम रहेको छ भने उनले 12,187 मत पाउँदा उनका प्रतिस्पर्धी रामेश्वर श्रेष्ठ एकीकृत समाजवादीले 3,614, विनिता गौमायाले राप्रपा 2,628, कृत कंसाकर विवेकशील साझा पार्टीले 3,066 मत पाएकी छन्। सभागृह बाहिर बालेनका समर्थकहरूले नाराबाजी, गयो पालो बुढाको, अब पालो युवाको। काठमाडौँ महानगरपालिकाले चाँडै नै नयाँ मेयर पाउँदैछ, जसको लागि प्रदर्शन मार्ग स्थित राष्ट्रिय सभागृहमा मतगणना जारी छ। अहिले राष्ट्रिय सभागृहभित्र तीव्र रूपमा मतगणना भइरहेको छ भने बाहिर मेयरका स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह बालेनको पक्षमा समर्थकहरूले विभिन्न नारा लगाइरहेका छन्। राष्ट्रिय सभागृह अगाडि सयौंको संख्यामा उपस्थित समर्थकहरूले we want Balen, मतगणनाको पाराले दुःख पाए साराले महानगरपालिकाले के भन्छ, बालेन शाहले भन्छ, अब आउने हप्तामा बालेन शाह सत्तामा, यो जित कसको, बालेनको, गयो पालो बुढाको, अब पालो युवाको, काठमाडौँको पलुसन बालेन शाह र सोलुसन लगायतका बालेनको पक्षमा नारा लगाइरहेका छन्। पछिल्लो समय बालेन 12,583 मतका साथ तीव्र रूपमा अगाडि बढिरहेका छन् भने बालेनले आफ्नो निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका केशव स्थापितलाई 4,887 मतले पछाडि पारेका छन्। केशव स्थापितले 6,706 मत प्राप्त गरेका छन् भने सिर्जना सिंहले 5,947 मत प्राप्त गरेकी छन्। यसैगरी भरतपुरमा 20,000 मत गन्दा रेणुलाई 33, विजयलाई 32 र पौडीलाई 16 मत प्राप्त। भरतपुर महानगरपालिकामा मंगलबार बिहानदेखि वडा नम्बर 5 को मतगणना जारी छ। अहिलेसम्म महानगरको 20,088 मतगणना भएको छ। वडा नम्बर 5 को गणनापछि मेयर पदमा सत्तारूढ गठबन्धनबाट उम्मेदवार रहेकी माओवादी केन्द्रकी रेणु दाहालले मतान्तर फराकिलो बनाउन सुरु गरेकी छन्। दाहालले 6,794 मत ल्याउँदा एमालेका उम्मेदवार विजय सुवेदीले 6,488 मत ल्याएका छन्। रेणु र सुवेदी बीचको मतान्तर 286मा पुगेको छ भने अहिलेसम्म गणना भएका मध्ये रेणुले 33% भन्दा बढी र सुवेदीले 32% भन्दा बढी मत ल्याएकी छन्। मेयर पदका अर्का स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलको 16% भन्दा केही बढी मत आएको छ। वडा नम्बर 5 को गणना भइरहँदा पौडेलले हालसम्म ल्याएको कुल मत 309 रहेको छ। भरतपुर 4मा 47 साल नेकपा एमाले वडा अध्यक्ष जितेको थियो भने अहिलेसम्मको गणनामा यो वडामा एमालेका वडा अध्यक्ष पदमा उम्मेद्वार काङ्ग्रेसका उम्मेद्वार भन्दा पछाडि छन्। एमाले 1194 मत ल्याउँदा वडा अध्यक्षमा काङ्ग्रेसका उम्मेद्वारले 1247 मत पाएका छन्। भरतपुर महानगरपालिकामा कुल 1,27,839 मत खसेको छ र अहिलेको अनुमानमा मत प्राप्त हुँदै गए 43,000को हाराहारीमा मत ल्याउने भेरमा विजय हुने देखिन्छ। जनता मतदाता तथा स्थानीय राजनीतिक दलले आग्रह गरेको छ। काठमाडौँ महानगरको नेतृत्वमा 43,000 मतदान निर्णायक। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 32को मतगणना जारी छ। पाँचवटै वडाको आधा मतगणना मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेन दोब्बर मतले अघि छन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापित र पाँच दलीय सत्ता गठबन्धनको साझा उम्मेद्वार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहलाई मत स्वतन्त्र उम्मेद्वार बालेनको दोब्बरले पछि पारेपछि मत परिणामबारे अनेकन आँकबाजी भइरहेको छ। तर चुनावी परिणामलाई यी पाँचवटा वडाले मात्रै निर्णय दिन सक्दैन। काठमाडौँ महानगरपालिका 32 वडा छन् र उहाँले 3,00,242 मतदाता रहेको 1,11,186 जनाले मतदान गरेका छन्। बालेनले दोब्बरले लिड गरेको र चारवटा वडाको आधाभन्दा कम मतगणना हुँदै गर्दा हो। बालेनले काठमाडौँ बाहिरी सहरका मतगणना हुँदा अझै निरन्तर बढ्न सक्ने र भित्री सहर कोर सिटीको मतगणना भन्दा दलीय उम्मेद्वारले लिड गर्ने स्थानीय नेता कार्यकर्ता र समर्थन दावी गर्छन्। तथ्याङ्कगत रूपमा हेर्दा खसेको मत काठमाडौँको भित्री सहरको 43,066 छ भने काठमाडौँ बाहिरी सहरको मत 1,42,446 देखिएको छ। स्वयं बालेनले आफूलाई बाहिरी सहरको मत बढी आउने बताउने गरेकाले पनि रैथाने मत कसको पक्षमा खसेको छ भन्ने काठमाडौँ महानगरपालिकाको नेतृत्व चयन गर्ने तर्क गर्नेछन् र तथ्य नजिक रहेको पाउन सकिन्छ। यसैगरी बालेनले जिते 28 किलोको खसी दिने भन्दै बाजी राख्ने यी को हुन्? यति बेला धेरैको ध्यान काठमाडौँ महानगरपालिकामा छ। कारण हो प्रमुख स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको उम्मेदवारी बालेनले सुरुवाती अग्रता लिएसँगै देशभर यो क्षेत्रको चर्चा चुलिएको छ। यसैबीच उनले चुनाव जित्लान् कि हार्लान् भन्ने चर्चा चुलेका बेला खोटाङमा भने दुईजनाले बाजी नै राखेका छन्। खोटाङको दिक्तेल रूपाकोट मझुवा गढी नगरपालिका 5 का रमेश खड्का र विजय फुयालले कागज नै गरेर बाजी राखेको कागज नै बाहिर आएपछि अहिले उक्त कागज पनि भाइरल बनिरहेको छ। उक्त कागजमा बालेन शाह महानगर प्रमुखमा विजय भए रमेशले 28 केजीको खसी विजयलाई दिने तयार छन्। बालेन शाह हारेमा विजयले 28 केजीको मूल्य भुक्तानी गर्ने कागज गरेका छन्। लौरो चिन्हबाट स्वतन्त्र उम्मेद्वार दिएका बालेनले एमाले र काङ्ग्रेससँग उम्मेद्वारलाई ठूलो मतान्तरले पछि पार्दै बालेनले लिड गरिरहेका बेला यो बाजीको प्रशंसा बाहिर आएको हो, जुन आफैमा गैर कानुनी समेत परेको छ। यसैगरी एमालेको विरोधपछि भरतपुर महानगरपालिकाको मतगणना रोकियो। चितवनको भरतपुर महानगरपालिकाको मतगणना रोकिएको छ। स्वस्तिक छापका विषयमा विवाद हुँदा मतगणना रोकिएको हो। वडा नम्बर 2 को गणना जारी हुँदा सूर्य चिन्हमा परेको मतपत्रमा स्वस्तिकको मसी केही बढी लागेको मतलाई बदर गरेपछि मतगणनामा विवाद भएको एमालेका युवा नेता अस्मिन घिमिरेले बताउनु भएको छ। पहिला सदर गरेको मतपत्र पछि श्रीमानले बदर गर्नुभयो भने त्यसमा हामीले आपत्ति जनायौं। घिमिरेले भने मुख्य निर्वाचन अधिकृत र गणना कर्मचारीले भूमिका शंकास्पद छ। उनले पहिलो यो विषयको टुङ्गो नलागेसम्म एमालेका केही पनि प्रतिनिधि नबस्ने बताउनु भएको छ। अहिले एमाले जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेले मुख्य निर्वाचन अधिकृतसँग कुरा गर्न गएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। बताएको छ। प्रहरी प्रशासनले पनि नियन्त्रण गर्न सकेनन् र 2 देखि 3 वटा मतपेटिका लगेको छ। उनले भने मतदान गरिएका मतपेटिका नै स्थानीय लुटेर सडकमा लगेर फुटाइदिएका छन्। यो स्थानमा शुक्रबार मतपेटिका च्यात्नेदेखि झडपसम्मका गतिविधि भएका थिए र त्यहाँ दिउँसो प्रहरीले दर्जनौं राउन्ड अस्त्र ग्यास हानेको थियो। यो केन्द्रमा माओवादी केन्द्र तथा नेपाली काङ्ग्रेस र जसपा बीचको गठबन्धनका दलहरूबीच दिनभर तनाव भएको छ। यसैगरी सर्लाहीको दुई गाउँपालिकामा चल्यो गोली। जिल्लाको दुई गाउँपालिकामा प्रहरीले गोली चलाएको छ। प्रहरीले स्थिति नियन्त्रणमा कौडेन गाउँपालिका र चक्रघट्टा गाउँपालिकामा हवाई फायर गरेको छ। मतपेटिका सङ्कलन गरेर राखेको निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दलका कार्यकर्ताहरूले ठुङ्गामुढा गरेपछि प्रहरीले कौडेना गाउँपालिकामा गोली चलाएको बताएको छ। यसैगरी चक्रघट्टा गाउँपालिका 1 शिवनगरमा पनि मतपेटिका सङ्कलनका क्रममा पार्टीका कार्यकर्ताहरूले बिथोल्न खोजेपछि स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले हवाई फायर गरेको हो। यसैगरी गठबन्धनकै भयो बेजे 900 पाए जम्मा 12 मत। काङ्ग्रेसको धुलीखेल नगरपालिका 5 दलीय गठबन्धनका उम्मेदवारको हरिबिजोग भएको छ। काभ्रेको धुलीखेल नगरपालिकामा स्वतन्त्र उम्मेदवारको अग्रता देखिएको हो र 100 मतगणना हुँदा स्वतन्त्र उम्मेदवार वीरबहादुर बस्नेतले अग्रता लिएका हुन्। बस्नेतले नेपाली काङ्ग्रेसको नगर सभापति थिए र उनले गठबन्धनको विरोधमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनै बस्नेतले अहिलेसम्म अग्रता हासिल गरेका छन् र यो 100 मतगणना गर्दा उनले 406 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेदवार अशोक कुमार ब्यान्जुनले 343 मत प्राप्त गरेका छन् भने गठबन्धनका आधिकारिक उम्मेदवार दया सागर श्रेष्ठले जम्मा 12 मत प्राप्त गरेको पत्रकार मोतीश्याम तिमिल्सिनाले जानकारी दिनुभएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। तारा खसे मतदान केन्द्र सिद्धकालीन माविमा गोली चलेको छ। निर्वाचन अधिकृत खिमानन्द गौतमका अनुसार मतदानका क्रममा काङ्ग्रेस माओवादी केन्द्र र एमालेका कार्यकर्ता बीचको विवादले उग्र रूप लिएको बेला अज्ञात व्यक्तिले गोली चलाएको हो। उक्त गोली लागेर निर्वाचन गराउनका खटिएका 22 वर्षीय कर्मचारी मनिषा थापा घाइते भएकी छन्। प्रहरीका अनुसार थापाको घुँडा।